नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको गत आर्थिक वर्षको वार्षिक समीक्षा सम्पन्न। बजेट कार्यान्वयनमा आफ्नो मन्त्रालय उत्कृष्ट भएको मन्त्री केसीको दावी। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको संयुक्त विद्यार्थी संगठन आन्दोलित। विश्वविद्यालयले आफ्ना मागहरूको कुनै पनि सुनवाई नगरेको विद्यार्थीहरूको भनाई। श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने घण्टाकर्ण पर्व सुर्खेतमा पनि मनाइयो। परम्परा र संस्कृति जोगाउन स्थानीय सरकार जागरुक बन्दै। प्रहरी परिचालन गर्ने अधिकारको विषयमा गृह सचिव र प्रहरी प्रमुखको मत बाँझियो। आकस्मिक प्रहरी परिचालन गर्ने अधिकार प्रहरी महानिरीक्षकलाई दिन नमिल्ने सचिव राईको तर्क। असफल भएको महसुस हुनासाथ राजीनामा दिने पर्यटन मन्त्री भट्टराईको उद्घोष। नेपाललाई विश्वकै आकर्षक पर्यटक गन्तव्यको रूपमा विकास गर्ने दावी। अब खबर विस्तारमा। कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले बजेट कार्यान्वयनका सन्दर्भमा आफ्नो मन्त्रालय उत्कृष्ट भएको दावी गर्नुभएको छ। बिहिबार मन्त्रालयको आर्थिक वर्ष 2075-76 को वार्षिक समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री केसीले भौतिक प्रगति गर्नको लागि सबैको सहकार्य, रुचि र तदारुकता आवश्यक पर्ने बताउनुभयो। सबैको सहकार्य र काम गर्ने इच्छा शक्तिका कारण मन्त्रालयले गत वर्ष करिब 69% वित्तीय प्रगति गर्न सकेको उल्लेख गर्नुभयो। आफूले बजेट कार्यान्वयन गर्दा मुख्यमन्त्रीले समेत बजेट कार्यान्वयन गर्न रोक लगाउने प्रयास गर्दा पनि आफूहरूले रफ्तारमा काम गर्न सफल भएको दावी गर्नुभयो। उहाँले बजेट कार्यान्वयन गर्न मन्त्री कमिसार, मन्त्रालयका सचिव कमान्डर र कर्मचारी सहकमान्डरको भूमिकामा काम गर्नुपर्ने बताउनुभयो।
हामीले दुरुपयोग गर्न दिँदैनौँ, आफू गरिँदैन, अर्कालाई गर्न दिइँदैन, गरेको खण्डमा कारवाही गर्ने हिक्मत राखिन्छ। त्यसैले चिन्ता नगरिकन अगाडि बढ्न दिनुहोस् भनेर भन्ने हो। मुख्यमन्त्रीलाई नै त्यो कुरा जवाफ दिनुपर्ने अवस्था बन्यो। मुख्यमन्त्रीलाई यत्रो टर्चर गरियो, चौतर्फी कृषि मन्त्रालयले अहिले बजेट कार्यान्वयन गर्न खोज्नु भनेको पुरै दुरुपयोग गर्नु हो बजेटको भनेर कुरा व्यापक रूपमा उठाइसकेपछि मुख्यमन्त्रीले रोक्न प्रयास गर्नुभयो, त्यसलाई अस्वीकार गरियो, यो सम्भव छैन, जनतालाई के जवाफ दिन्छौँ भनेर भनियो र हामीले बजेट कार्यान्वयनको हिक्मत गऱ्यौँ, सकिन्छ, सम्भव छ भन्नेबाट हामी सुरु गऱ्यौँ र अहिले हामी सफल भयौँ। मलाई कस्तो अनुभूति हुन्थ्यो भने एउटा कमान्डर युद्धमा जाँदाखेरि, युद्ध मैदानमा जाँदाखेरि हरेकचोटि त्यहाँ सदस्यहरू आफ्ना कमान्डरहरू, सहायक कमान्डरहरू हुन्छ, सेक्सन कमान्डरहरू, हामी होल कमान्डर जस्ता भयौँ कि सचिव कमान्डर, म कमिसार, तपाईँहरू फिल्ड कमान्डरहरू। फिल्ड कमान्डरहरूले कस्तो काम गरेको छ कि छैन भनेर टोटल रिपोर्ट नलिएर त्यो खास कमान्डरले, कमिसारले योजना बनाउन सक्दैन क्या।
मन्त्री केसीले कर्मचारीलाई काम गर्ने बेलामा सचेत रहन समेत निर्देशन दिनुभयो। योजनाको तस्बिरसहित भौतिक प्रगतिको अनुगमन गरेर मात्रै भुक्तानी दिन निर्देशन समेत दिनुभयो। मन्त्रालयको घाटा बजेट घटाएको खण्डमा करिब 77% प्रगति भएको बताउनुभयो।
सबभन्दा प्रभावकारी कार्यक्रम भनेको कृषि सडक। अहिले मैले यो मेरो हाम्रो प्रशंसा होइन, मन्त्रालयको हामीले गरेको प्रशंसा होइन, सबैतिरबाट बाहिरबाट आएको कुरा के हो भने प्रदेश सरकारको बलियो उपस्थिति कृषि मन्त्रालयले नै देखाएको छ है भन्नेतिर त सबैकोतिर छ त। सडक यस्ता राम्रा सडक छन्, कृषि सडकहरू यति राम्रा कृषि सडक छन् जसका कारणले रोजगारी पनि सिर्जना भएको छ, रोजगारीसँग जोडेका छौँ। कृषि सडक त सजिलै हुँदो रहेछ, सिँचाइ पनि राम्रै भएको छन्, यति राम्रा सिँचाइ छन्। तपाईँले फोटो सबै देखाउनु भएन, बरु मैले जिल्लामा इन्जिनियरहरूबाट हेरेका फोटो यति राम्रा छन्, हेर्नुहोस्, ती राख्नु होला। फोटो चाहिँ यो मन्त्रीले उद्घाटन गरेको फोटो देखाउने होइन, त्यहाँ के चाहियो, बाटोको फोटो चाहियो, सिँचाइको फोटो चाहियो, भिजुअल चाहिँ चाहियो। अलिक टाढाबाट अघि कहाँको फोटो देखाएको थिएँ मैले, पारीबाट खिचेको, पारी पुरै त्यो डाँडोभरिको बाटो आएको थियो कृषि सडक। त्यस्तो खालको त्यस्तो सडकको फोटो खिच्दाखेरि पनि त्यसरी खिच्नु पर्यो क्या। अनि नै जवाफ कसैले मुखले दिनै पर्दैन, व्यवहारले दिइन्छ, त्यो फोटोले दिने हो क्या जवाफ। त्यो खालको वास्तवमा हुँदो रहेछ सडक र सिँचाइ बरु सजिलो रहेछ जस्तो लाग्यो क्या मलाई।
मन्त्री केसीले उद्यम र उत्पादनका आधारमा जीवनस्तर माथि उकास्नु बाटो खन्नु जस्तो सहज नभएको बताउनुभयो। जनताको जीवनस्तर उकास्न हामीले धेरै मेहनत गर्नुपर्ने भन्दै मन्त्री केसीले बाटो खन्नु वा भवन बनाउनु जस्तो सहज नरहेको समेत बताउनुभयो। कार्यक्रममा दसैँ जिल्लाका शाखा प्रमुख, निर्देशनालय प्रमुख, अन्य सरकारी तथा गैर सरकारी संस्थाहरूको सहभागिता रहेको थियो। समीक्षा कार्यक्रम साउन 15 र 16 गते चलेको थियो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका संयुक्त विद्यार्थी संगठन र सोब्यूको संयुक्त आयोजनामा बिहिबार मध्यपश्चिमाञ्चल विश्वविद्यालयको प्रशासनिक भवनमा विद्यार्थीहरूले 1 घण्टा धरना दिएका छन्। विद्यार्थीहरूले यही श्रावण 1 गते विश्वविद्यालयका निमित्त रजिस्ट्रारलाई विभिन्न 11 बुँदे माग राख्दै एक हप्ताको अल्टिमेटम दिएको र उक्त समयसम्म पनि विद्यालयका पदाधिकारीहरूले आफूहरूको मागलाई कुनै वास्ता नगरेका कारण चरणबद्ध आन्दोलनको कार्यक्रम गर्नु परेको सोभि विद्यार्थी नेता रोशन बस्नेतले बताउनुभयो।
सरकारी लगानी रहेको विश्वविद्यालयमा हरेक वर्ष विद्यार्थीहरूलाई आममारमा पर्ने गरेर यस क्षेत्रका गरिब जनताका छोराछोरीहरू हैन, जो कर्णालीवासीका छोराछोरीहरू हामीले एउटा मुठीदान गरेर हिजो बिहान विश्वविद्यालय स्थापना गऱ्यौँ। हाम्रा अभिभावकहरूले स्थापना गर्न जुन प्रयत्न देखाए, आज यो विश्वविद्यालय सरकारी पूर्णतया सरकारी मातहतमा हुँदाहुँदै पनि हरेक वर्ष विद्यार्थीहरूको 10% शुल्क वृद्धि गरेर जुन विद्यार्थीमाथि चाहिँ मार पार्ने कुरा गरेको छ, अब यो 10% 6 वर्ष 7 वर्ष बढिसक्दा 60-70% चाहिँ विश्वविद्यालयमा शिक्षण शुल्क बढिसक्दा अब 4 वर्ष बढिदियो, 3-4 वर्ष बढिदियो भने हजुरको 100% चाहिँ शुल्क वृद्धि हुने अवस्था छ अबको 3-4 वर्षमा। त्यो भएर अहिलेकै परिप्रेक्ष्यमा यसलाई चाहिँ 10% शुल्क तत्काल खारेज हुनुपर्छ भन्ने हाम्रो प्रधान माग हो। ती तत्काल गरिएका सहमतिहरूप्रति चाहिँ विश्वविद्यालय प्रशासनले कार्यान्वयनतिर चाहिँ अगाडि बढाओस् भन्ने चाहिँ दोस्रो माग। अहिलेसम्म आज 16 गते भइसक्यो, आन्दोलन सुरु भएको 15 दिन भइसक्यो, अहिलेसम्म विश्वविद्यालय प्रशासनले एउटा वार्ता कमिटी पनि हामीसँग तयार गरेको छैन र त्यो वार्ता कमिटीले हामीलाई आधिकारिक हिसाबमा बोलाउने र एउटा वार्ताको सहज ढोका खोल्ने चाहिँ अभियान सुरु नगरेको हुँदा यहाँनिर विश्वविद्यालय प्रशासनको नालायकीपन र गैर जिम्मेवारीपन चाहिँ प्रष्ट हिसाबमा देखिन खोज्छ।
आफूहरूले विश्वविद्यालयमा आन्दोलन नगर्ने घोषणा गरे तापनि विश्वविद्यालयमा तमाम समस्याहरू देखिएपछि त्यसलाई समाधान गरिनुपर्छ भन्ने उद्देश्यका साथ आन्दोलन गर्न बाध्य भएको सोभ्यू सभापति झक्कबहादुर शाहीले बताउनुभयो। उहाँले विश्वविद्यालय जुन विधि र नियम अनुसार चल्नुपर्ने हो त्यसरी नचली विश्वविद्यालय प्रशासनले मनपरी ढङ्गले पदाधिकारी नियुक्ति गर्ने र आफूलाई मन नपरेका पदाधिकारी र विद्यार्थीहरूलाई कारवाही गर्ने गरेको आरोप लगाउनुभयो।
तर हामीले के भन्यौँ भने विश्वविद्यालयमा आन्दोलन गर्न र आन्दोलन नगरौँ र केही तालाबन्दी पनि नगरौँ भनेर हामीले नै घोषणा गरे हो। तर यो सन्दर्भमा अहिले के देखिएको छ भने पछि विश्वविद्यालयमा जुन विश्वविद्यालय सञ्चालन हुनका लागि विश्वविद्यालयमा एउटा ऐन नियमको व्यवस्था गरिदिएको छ। विश्वविद्यालय विधि र विधिको शासनबाट सञ्चालन हुनुपर्ने र एउटा ऐन नियमकोलाई टेकेर विश्वविद्यालय सञ्चालन हुनुपर्ने ठाउँमा विश्वविद्यालय अहिले आफ्नो व्यक्तिगत स्वार्थका लागि आफ्ना मन परेका मान्छेहरूलाई चाहिँ पदाधिकारीमा नियुक्ति गर्ने, आफूले मन लागेका मान्छेहरूलाई बाहिर राख्ने, कारबाही गर्ने, हैन, आफूले मन नपरेका विद्यार्थीहरूलाई कारबाही गर्ने, हैन, राम्रा विद्यार्थीहरूलाई चाहिँ विश्वविद्यालयले प्रायोरिटी दिन सकेन, धरना कार्यक्रम गऱ्यौँ। र यदि पनि अहिलेसम्म पनि विश्वविद्यालयले हामी कार्यक्रम गर्दैछौँ, अहिले विश्वविद्यालयको उपकुलपतिज्यू बाहिर त तपाईँहरूले थाहा पाइसक्नुभएको होला, विश्वविद्यालयमा आफू निकट नेकपाका चाहिँ प्राध्यापकहरूलाई विश्वविद्यालयमा एकलौटी भर्ती गरेर उहाँ विश्वविद्यालयबाट भागेर गइसक्नु भएको छ, उहाँ नफर्किने गरी भागेर गइसक्नु भएको छ। हिजो मात्र उहाँ नियुक्ति गरेर उहाँ भागेर जानुभएको छ। त्यसैले हामीले के भन्यौँ, यो विश्वविद्यालय हाम्रो विश्वविद्यालय हो, हामी यस क्षेत्रका जनता, यस क्षेत्रका विद्यार्थी, हामी यस क्षेत्रमा बस्ने हो। कोही बाहिरको मान्छे आयात मान्छे 5 वर्षका लागि 4 वर्षका लागि आएर विश्वविद्यालयको समृद्धि हुँदो रहेनछ। त्यसैले हामीले के भन्यौँ, यो विश्वविद्यालय सञ्चालन गर्नका लागि विधि र नियममा टेकेर विश्वविद्यालयमा जो जसले विश्वविद्यालय स्थापना गर्न लागेका थिए उहाँहरू सबैको आवाजलाई चाहिँ एक ठाउँमा ल्याएर सबैलाई चाहिँ सन्तुलन गरेर विश्वविद्यालय चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग हो।
साथै उहाँले आन्दोलनका कार्यक्रम अन्तर्गत साउन 17 गते केन्द्रीय क्याम्पस हाताभित्र कालोपट्टि बाँध्ने, 19 गते केन्द्रीय क्याम्पसमा सिटी जुलुस प्रदर्शन, 20 गते केन्द्रीय कार्यालयमा बिहान 10 बजेदेखि 11 बजेसम्म 1 घण्टा प्रवेश निषेध गरिने र 21 गते मध्यपश्चिमाञ्चल विश्वविद्यालयका पदाधिकारीहरूका सवारी साधन अनिश्चितकालका लागि बन्द गर्ने कार्यक्रम समेत रहेको सोभियु सभापति झक्कबहादुर शाहीले बताउनुभयो।
विश्वविद्यालयको चाहिँ केन्द्रीय क्याम्पसको प्राङ्गणमा चाहिँ कालो पट्टीसहित नाराबाजी गरेर हामी चाहिँ प्रदर्शन गर्ने कार्यक्रम छ हाम्रो भोलि। र त्यसपछि हामी 17 गते शनिबारको हुनाले 19 गते हामीले के गरेका छौँ भने यो विश्वविद्यालयको प्राङ्गणभित्र विश्वविद्यालयका पदाधिकारीहरूकै कानहरू सुनेनन्, यिनीहरूलाई यी हाम्रा मागहरू फेरि सुनाउनका लागि चाहिँ सिटी मार्फत, सिटी जुलुस मार्फत चाहिँ यो आन्दोलन चाहिँ अगाडि सारेका छौँ। र 20 गते हामीले के गरेका छौँ भने यो विश्वविद्यालयका पदाधिकारीको चढ्ने गाडीहरूलाई चाहिँ अनिश्चितका लागि हामीले चाहिँ बन्द गर्ने घोषणा गरेका छौँ। र त्यसपछि त्यति बेला पनि सम्म पनि विश्वविद्यालय कुनै वार्ता, कुनै छलफल, कुनै चाहिँ हामीलाई चाहिँ बोलाउने चाहिँ प्रयत्न गरेन भने त्यसपछि अरू आन्दोलन कार्य घोषणा गरेर हामी हाम्रो आन्दोलनलाई निरन्तरता दिने कुरामा चाहिँ अगाडि छौँ।
उहाँले विद्यालय प्रशासनले समयमै वार्तामा नबोलाएको खण्डमा कडा रूपमा आन्दोलनका रूपहरू अगाडि बढाउने चेतावनी समेत दिनुभयो। प्रत्येक वर्ष श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने घण्टाकर्ण पर्व अर्थात् गठेमंगल पर्व आज बिहिबार वीरेन्द्रनगरमा पनि मनाइएको छ। घण्टाकर्ण पर्वलाई काठमाडौँ उपत्यकाका नेवार समुदायले गठेमंगलका रूपमा मनाउने भए तापनि सुर्खेत जिल्लाको लाटीकोइलीमा सबै समुदायका व्यक्तिहरू मिलेर मनाउने गर्दछन्। 2009 सालदेखि गोटीकाँडा र बैलकाँडामा बसोबास गर्ने नेवार समुदाय र त्यहाँ बसोबास गर्ने सबै समुदायले गठेमंगल पर्वदेखि सुरु हुने लाखेनाच, गाई जात्रा, रोपाई जात्रा र कृष्ण जन्माष्टमी जस्ता जात्राहरू मनाउँदै आइरहेको परम्परालाई यथावत राख्दै लाटीकोइलीमा पनि प्रत्येक वर्ष जात्रा मनाउने गरिन्छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 का अध्यक्ष सुरेश मानन्धरका अनुसार लाटीकोइलीमा गठेमंगलको दिनदेखि कृष्ण जन्माष्टमीको अर्को दिन लाखेन नकाट्ने बेलासम्म लाटीकोइलीका वृद्ध बुद्धिजीवीहरू र युवाहरू मिली घर घरमा गई लाखेनाच नचाउने, विविध जात्राहरू देखाउने साथै रमाइलो गर्दै आएको र यस वर्ष पनि त्यस्तै गरी जात्राको सुरुवात भएको बताउनुभयो।
लगभग 9 सालबाट नै गोठीकाँडामा पुराना चाहिँ त्यहाँ बसोबास गर्ने त्यहाँका सम्पूर्ण समुदायहरू मिलेर यो गाँठे मङ्गलदेखि सुरु हुने लाखे जात्रा भयो, रोपाइँ जात्रा, गाई जात्रा, सिपाही जात्रा, जन्माष्टमी, कृष्ण जन्माष्टमी रथ यात्रा र अन्तिममा लाखेको वध गरेर यो जात्रा समापन गर्ने कार्यक्रम जुन पुर्खाहरूले गोठीकाँडाबाटै चलाइ आइरहेको जुन परम्परालाई अहिलेको नयाँ पुस्ताले पनि यसलाई संरक्षण र सम्वर्धन गरिरहेछ। र यो 9 नम्बर वडा विशेष गरी यो लाठीकोइली यहाँ विभिन्न खालका धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू यही वडामा भएको र यही वडामा सांस्कृतिक पर्वहरू पनि यही वडामा विगत वर्षहरूबाट मनाउँदै आइरहेको हुँदा यसलाई निरन्तरता दिन र नयाँ युवा पुस्तालाई हस्तान्तरण गर्न पनि अब चुनौती र कठिनाइ त छ। त्यसको बावजुद पनि नयाँ पुस्ताले पनि यसलाई निरन्तरता दिनुपर्छ र नयाँ पिँढीलाई पनि यसको जानकारी हुने र यसको परम्पराको संरक्षण गर्नुपर्छ भनेर नयाँ पुस्ता पनि लागिरहेको अवस्था छ।
साथै उहाँले यस्ता खालका संस्कृति र परम्पराहरू संरक्षण र संवर्धनका लागि समुदायको नै प्रमुख भूमिका हुने र स्थानीय सरकारको तर्फबाट परम्परा र संस्कृतिहरू जोगाउनका लागि विशेष भूमिका रहने बताउनुभयो।
कला संस्कृतिलाई जोगाइराख्न, यसको सम्वर्धन गर्नको लागि वडा कार्यालयले गर्नुपर्ने भूमिका यहाँका युवाहरूलाई यहाँका चाहिने जुन संस्कृति पहिलेबाट जोगाइराख्नु भएको छ वृद्धहरू, उहाँहरूलाई पनि उहाँहरूसँग सल्लाह लिने, उहाँहरूबाट यसलाई अब जगेर्ना गर्नको लागि के गर्नुपर्छ र नयाँ पुस्तालाई ट्रेनिङ जस्तो गराउनु पर्ने, कलावाला बाजाका ट्रेनिङ हुन्छ, हरेक किसिमका नृत्यको ट्रेनिङ हुन्छ, तिनी ट्रेनिङहरू दिने, त्यो खालको नयाँ युवा पुस्तालाई हस्तान्तरण गर्ने खालको उनीहरूले बुझुन् पहिला सुरुमा कला संस्कृति के हो, यसलाई जगेर्ना किन गर्नुपर्छ र यसको महत्त्व के हो भन्ने खालको यो नयाँ पुस्ताले पनि बुझुन् र तिनले पनि त्यो खालको आफ्नो भित्रीबाट नै मनबाट नै यो गर्नुपर्छ, यो पुर्खाले गरे यो चलाएको परम्परालाई हामीले पनि निरन्तर दिनुपर्छ भन्ने खालको मानसिकता यो नयाँ पुस्तालाई दिलाउन पर्छ र त्योमा वडा कार्यालयले भूमिका खेलेको छ।
आजकै दिनदेखि विभिन्न जात्राहरू सुरु भएको र यसपछिका विभिन्न जात्रा अवलोकन गर्न आउने पर्यटकहरूको सुरक्षाका लागि सुरक्षा व्यवस्था र समुदायको थप सहयोगबाट सम्पूर्ण जात्रा सफल हुने जानकारी समेत गराउनुभयो।
आकस्मिक रूपमा प्रहरी परिचालन गर्ने अधिकारको विषयलाई लिएर गृह सचिव प्रेम कुमार राई र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको मत बाँझिएको छ। प्रहरी महानिरीक्षक खनालले आकस्मिक रूपमा प्रदेशमा पनि प्रहरी परिचालन गर्नु परे त्यसको अधिकार प्रहरी महानिरीक्षक वा प्रहरी प्रधान कार्यालयलाई दिनुपर्ने कानुनी व्यवस्था गर्न माग गरेपछि गृह सचिव राईले त्यसमा असहमति जनाउनु भएको हो। उहाँले आकस्मिक रूपमा प्रहरी परिचालन गर्ने अधिकार प्रहरी महानिरीक्षकलाई दिन नमिल्ने तर्क पनि गर्नुभयो। सचिव राईले नेपाल सरकारको गृह मन्त्रालय वा प्रदेश सरकारले निर्णय गरेपछि मात्रै आकस्मिक रूपमा प्रहरी परिचालन गर्न मात्रै उपयुक्त हुने धारणा राख्नुभयो।
अर्जेन्सी इमर्जेन्सीमा नेपाल प्रहरी आफै चाहिँ आफ्नो उत्तरदायित्व लिएर अगाडि बढ्न सक्दैन कि। त्यसमा पनि नेपाल सरकार, गृह मन्त्रालय या चाहिँ नि प्रदेश सरकारको निर्णय अथवा चाहिँ कुनै चाहिन्छ हो, पछि समर्थन गर्ने सम्म चाहिँ को लागि कुनै अधिकार प्रयोग गर्न सक्ने कुरो चाहिँ हुन सक्छ। तर इन्डिपेन्डेन्टली अर्जेन्सी उसमा चाहिँ प्रहरी महानिरीक्षकले नै सञ्चालन गर्ने भनेर यहाँ चाहिँ लेख्न सक्ने अवस्था हुँदैन।
बिहिबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै गृह सचिव राईले यस्तो बताउनुभयो। यता प्रहरी प्रमुख खनालले भने प्रहरी महानिरीक्षकले आकस्मिक रूपमा प्रहरी परिचालन गर्ने अधिकार नभए प्रदेशहरूमा आइपर्ने आपतकालको समाधान तत्काल नहुने अवस्था आउने तर्क गर्नुभयो।
इमिडिएट चाहिँ नि रिइन्फोर्स गर्नु पर्यो, इमिडिएट चाहिँ परिचालन गर्नु पर्यो भने त्यो आन्तरिक प्रदेशको गण गुल्म र भएको स्ट्रेन्थलाई परिचालन तत्काल परिचालन गर्ने गरी चाहिँ कहीँ दिनुपर्छ। अब यो चाहिँ शान्ति सुरक्षा गर्ने सन्दर्भमा भन्ने हो। बरु आइजीलाई अकाउन्टेबल बनाऊ, कसलाई राख्ने हो त्यसलाई अकाउन्टेबल बनाऊ, उसले त राम्रै गर्छ भन्ने एजम्सन गर्नु जरुरी छ। मैले यो अर्जेन्सी इमर्जेन्सी विभिन्न किसिममा छ। नेचुरल डिजास्टरमा कालीमाटी सबैभन्दा समस्या त अझ यही छ। हाम्रो चाहिँ मुलुकको अवस्था हेऱ्यो अथवा राज्य जे भनौँ त्यसको अवस्था हेर्दा चाहिँ यो छ। यसमा कहीँ चाहिँ व्यवस्थित गरौँ।
विधेयकमा त्यस सम्बन्धमा स्पष्ट व्यवस्था नगरिएको उल्लेख गर्दै प्रहरी महानिरीक्षक खनालले आकस्मिक रूपमा प्रहरी परिचालन गर्ने अधिकार प्रहरी महानिरीक्षकलाई दिनुपर्ने स्पष्ट कानुनी व्यवस्था गर्नुपर्ने माग गर्नुभएको थियो। उहाँले प्रहरीले शान्ति सुरक्षाको जिम्मेवारी लिने दायित्व पूरा गर्न पनि आकस्मिक रूपमा प्रहरी परिचालन गर्ने अधिकार प्रहरी महानिरीक्षकलाई नै दिनुपर्ने पनि बताउनुभयो। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले काम गर्न असफल भएको महसुस हुनासाथ पद त्याग गर्ने घोषणा गर्नुभएको छ। बुधबार मन्त्री पदमा नियुक्त हुनुभएका भट्टराईले भोलिपल्ट बिहिबार सञ्चारकर्मी माझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफूले काम गर्न नसक्ने महसुस हुनासाथ पदबाट राजीनामा दिने घोषणा गर्नुभएको हो। बिहिबार काठमाडौँको बल्खुमा रहेको तत्कालीन एमालेको केन्द्रीय कार्यालय परिसरमा रहेको मदन भण्डारीको शालिगमा माल्यार्पण गरेपछि उहाँले आफूले प्रधानमन्त्रीसँग करार सम्झौता गर्न नपाएको उल्लेख गर्दै काम गर्न असफल भएको महसुस हुनासाथ जिम्मेवारीबाट पछि हट्ने स्पष्ट पार्नुभएको हो।
जुन दिन मैले काम गर्न सकिनँ अथवा म असफल भएँ अथवा मैले चाहिँ अगाडि बढाउन सकिनँ भन्ने प्रधानमन्त्रीलाई महसुस भयो भने त्यो दिन प्रधानमन्त्रीले मलाई भन्नुहुनेछ म पछाडि हट्छु। सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन हाम्रो सरकारको नारा छ त्यसलाई पर्यटन मन्त्रालयको तर्फबाट, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट त्यो अभियानलाई साथ दिनु, त्यसलाई पुरा गर्नु र पर्यटन प्रवर्धनको माध्यमबाट नेपालको अर्थतन्त्रलाई अझै मजबुत बनाउनु, यसमा राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिनु, अन्तर्राष्ट्रिय पुँजी समेत यसमा परिचालन गर्नु, सरकार, निजी क्षेत्र र आम जनसमुदायको सहभागितामा एकीकृत र योजनाबद्ध ढङ्गले कामहरू अगाडि बढाउँदै नेपाललाई विश्वकै एउटा आकर्षक पर्यटन गन्तव्यको रूपमा विकास गर्ने त्यो मेरो लक्ष्य हुन्छ।
मन्त्री भट्टराईले सरकारले ल्याएको सुखी नेपाली समृद्ध नेपालको नारालाई पूरा गर्न लागि पर्ने र नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाएर नेपाललाई विश्वकै आकर्षक पर्यटक गन्तव्यको रूपमा विकास गर्ने आफ्नो लक्ष्य रहेको पनि बताउनुभयो। मन्त्री भट्टराईले केही दिनभित्र आफ्नो कार्य योजना सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने जानकारी पनि दिनुभयो।
केही दिनपछि तपाईँ लगायत सम्पूर्ण सञ्चारकर्मीलाई त्यो मन्त्रालयका काम कारबाहीको बारेमा, त्यहाँका विवादास्पद कतिपय विषयहरूको बारेमा र हामीले मन्त्रालय लिनुपर्ने निर्णयहरूको बारेमा सविस्तार म आम सञ्चार माध्यम मार्फत नेपाली जनतालाई बताउँछु। झन्डै 5 महिना मन्त्रालय खाली जस्तो भयो। यद्यपि प्रधानमन्त्री त्यो मन्त्रालय पनि हेरिरहनु भएको थियो, तर उहाँको कार्यव्यस्तता सबैलाई थाहा छ, त्यस कारणले खाली जस्तो अवस्था भयो। त्यसैले मन्त्रालयले गर्नुपर्ने कतिपय कामहरू जो पेन्डिङको अवस्थामा होलान् ती सबै कुरालाई आउने दिनमा अब हामी एकदमै द्रुत गतिमा अगाडि बढाउँछौँ।
त्यस अवसरमा मन्त्री भट्टराईले मदन भण्डारीलाई आफूले राजनीतिक आदर्श नेताको रूपमा स्मरण गर्ने गरेको बताउनुभयो। त्यहाँबाट पेरिस डाँडामा रहेको तत्कालीन माओवादी केन्द्रको कार्यालय पुगेर भट्टराईले जनयुद्धका शहीदहरूको शालिगमा पनि माल्यार्पण गर्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको गत आर्थिक वर्षको वार्षिक समीक्षा सम्पन्न। बजेट कार्यान्वयनमा आफ्नो मन्त्रालय उत्कृष्ट भएको मन्त्री केसीको दावी। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको संयुक्त विद्यार्थी संगठन आन्दोलित। विश्वविद्यालयले आफ्ना मागहरूको कुनै पनि सुनवाई नगरेको विद्यार्थीहरूको भनाई। श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने घण्टाकर्ण पर्व सुर्खेतमा पनि मनाइयो। परम्परा र संस्कृति जोगाउन स्थानीय सरकार जागरुक बन्दै। प्रहरी परिचालन गर्ने अधिकारको विषयमा गृह सचिव र प्रहरी प्रमुखको मत बाँझियो। आकस्मिक प्रहरी परिचालन गर्ने अधिकार प्रहरी महानिरीक्षकलाई दिन नमिल्ने सचिव राईको तर्क। असफल भएको महसुस हुनासाथ राजीनामा दिने पर्यटन मन्त्री भट्टराईको उद्घोष। नेपाललाई विश्वकै आकर्षक पर्यटक गन्तव्यको रूपमा विकास गर्ने दावी। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।